सबैमा नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ Hemlal Gharti Magar official YouTube channel Hemlal Gharti Magar. साथमा छु म हेमलाल घरती मगर। यस च्यानलमा पहिलोपटक आउनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यस च्यानल मार्फत विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने क्रममा आज दिनभरि जसो सामाजिक सञ्जालमा भाइरल एक फोटो थियो जुन श्रीपेच लगाइरहेको, उक्त फोटोको वास्तविकता के हो भन्ने बारेमा छोटो भिडियो बनाउँदैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। रुकुम पश्चिमका एक युवकले नारायणहिटी दरबार सङ्ग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपेच चोर्ने असफल प्रयास गरेका छन्। नारायणहिटी दरबार सङ्ग्रहालय व्यवस्थापन समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालका अनुसार शुक्रबार अवलोकनका लागि सङ्ग्रहालय पुगेका मुसिकोट नगरपालिका 11 का 25 वर्षीय खेमबहादुर घरतीले श्रीपेच चोर्ने असफल प्रयास गरेका थिए। श्रीपेच रहेको सिसा फुटाउनका लागि घरतीले उक्त कोठामा रहेको अर्को सिसाको खोकेस फुटाएर खुकुरी निकाल्ने प्रयास गरेका थिए। सोही क्रममा सुरक्षामा खटिएका सेनाले उनलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको दाहालले बताए। श्रीपेच बुलेट प्रुफ सिसाभित्र छ। श्रीपेच रहेकै एकातर्फको भित्तामा सिसाको सोकेस छ। त्यो सिसाको सोकेस फुटाएर उनले खुकुरी झिकी श्रीपेच निकाल्ने प्रयास गरेको देखिन्छ, दाहालले भने। उनका अनुसार सेना सुरक्षाका लागि लगातार खटिने भएकोले चोरीको जोखिम हुँदैन। उनलाई श्रीपेचमा देखेपछि त्यो लगाएर राजा हुन मन लागेको हुन सक्छ, दाहालले भने। उनको मानसिक अवस्था त्यति ठिक छैन कि भन्ने लागेको छ। टिकट काटेर सङ्ग्रहालय अवलोकनका लागि पुगेका घरतीले सोकेस फुटाएर श्रीपेच निकाल्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिए। राजा बन्छु भन्दै घरतीले श्रीपेच रहेको सोकेस फुटाएर निकाल्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको जानकारी आफूले पाएको एसपी सिंहको भनाइ छ। घरतीलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गमा राखी आवश्यक अनुसन्धान भइरहेको उनले बताए भनेर आज विभिन्न अनलाइन खबरहरूमा समाचार प्रकाशित भएको छ। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मन पर्यो भने सेयर पनि गर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।